यो फुल एकछिनको लागि उकाइदिउँ, फुल एकछिनको लागि उकाउँ।
जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ गर्ने।
यो चाहिँ दार्चुला जाँदाको बाटोको सिनहरू है हजुर।
जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने।
यो चाहिँ हाम्रो दार्चुलाको लिडर हाम्रो कुलदीप दाई र हाम्रो अरू साथीहरू चाहिँ यहाँ पछाडि छ है। हाम्रो शान्तिजी पनि हुनुहुन्छ तर धेरै पछाडि।
तर खेतबारीहरू चाहिँ कम मात्रा भएको है दाजु।
यहाँ माथि रोक्छौँ क्या हामीले, ऊ आउने हो यहाँ माथि रोक्नुपर्छ क्या।
के अरे ल हस् हुन्छ।
यो यही सुदूरपश्चिमको सबभन्दा डेन्जर भिर हो क्या यो,
हो,
सबभन्दा डेन्जर भिर यही हो क्या यो रोडमा पर्ने।
सुदूरपश्चिमको सबैभन्दा डेन्जर
दार्चुला जाँदाखेरिको सबैभन्दा डेन्जर भिर चाहिँ हाम्रो गुर्जु,
भासु भिर भन्छन् कि यसलाई।
हाँसो भिड
यो भासु भिर भन्ने चाहिँ सबैभन्दा डेन्जर भन्नुहुँदैछ हाम्रो गुरुजीले। हामीलाई अब यो चाहिँ हामी अरू बेला हिँड्दाखेरि चाहिँ नाइटमा हिँड्थ्यौँ र केही दृश्यहरू देखिएको थिएन भनेदेखि आज चाहिँ बिहान हिँड्दैछ, सबै दृश्यहरू यसरी तपाईँहरूलाई देखाउँदैछु है साथीहरू।
राम्रो देखेको छ होइन दाजु? धेरै राम्रो छ है।
उहाँ चाहिँ भोजपुरबाट हुनुहुन्छ, समानुपातिकबाट लड्नुभएको।
डेन्जर मान्छे। हेलो, नमस्ते, जय माटो।
दार्चुला जाँदाखेरिको सबैभन्दा डेन्जर भिर चाहिँ
यहाँ रोकिदिन्छु यहाँ, बाइक जाने जानु त्यहाँनिर।
ल कैलाली जिल्लाको भासु भिर भन्ने चाहिँ के हो, सबैभन्दा अप्ठ्यारो डेन्जर भिर भनेको चाहिँ यो भन्नुहुन्छ हाम्रो गुरुजीले। यस्तो छ हाम्रो हामी चाहिँ यसरी यसो साधारण सेल्फीको लागि हामी सबै झर्दैछौँ। भासु भिर दोटी। ल है हजुर, उहाँहरू चाहिँ अब हाम्रो दाजुभाइहरू चाहिँ यसरी हिँड्दैछ। हाम्रो गाडी यो हो हजुर। ल यो हाम्रो अरू बेला भनेको चाहिँ यहाँनिर हामी सबै राति काटिन्थ्यो, आज चाहिँ अब बिहानले गर्दाखेरि बिहानको पख गर्दाखेरि यस्तो दृश्य देखिँदैछ। हाम्रो म्याडम पनि अस्ति गइरहनु भएको, नझर्ने माया म्याडम। अनि हाम्रो माया म्याडम ल हामी यसरी चाहिँ ल हिँड्दैछ है हजुर। ल उहाँ पनि धरान 16बाट हुनुहुन्छ।
जय दार्चुला।
ल यस्तो छ है साथीहरू, यो हाम्रो भिरहरू।
तर यो चाहिँ हामी योभन्दा धेरै अप्ठ्यारो भिरमा जान्छौँ भरे जान चाहिँ, तर अहिलेको भिर हाम्रो गुरुजीले भनेअनुसारको चाहिँ यो भिर सबैभन्दा डेन्जर भिर भनेर भन्नुहुन्छ है। ल है।
बसेर खिच्यो भने राम्रो दिन्छ ऊ त्यहाँ बसेर खिच्यो भने राम्रो दिन्छ है।